दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँ महानगरपालिकाको सबभन्दा ठुलो समस्याको रूपमा देखिँदै आएको फोहोर व्यवस्थापनको विषयलाई काठमाडौँ महानगरपालिकाले विशेष जिम्मेवारीका साथ अहिले बाहिरी मुलुकहरूबाट विज्ञ बोलाएर काम थालनी गरेको छ। खास गरेर पहिले जनचेतना महत्त्वपूर्ण देखिएको छ। फोहोर व्यवस्थापनको निम्ति जनचेतना नभएसम्म फोहोर व्यवस्थापन उपयुक्त तरिकाले हुन सक्दैन भन्ने कुरा विज्ञहरूले पनि सार्वजनिक रूपमै व्यक्त गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले पहिलेदेखि नै खास गरी बालेन शाहले मेयरमा विजय हासिल गरे पश्चात लगत्तै उहाँले सार्वजनिक गर्नुभएको थियो, सड्ने र नसड्ने अथवा कुहिने र नकुहिने फोहोर छुट्याएर घर घरबाट राख्ने। त्यसरी यदि घर घरबाट राखिएन भने समस्या सिर्जना हुन सक्छ। त्यो समस्या आउन नदिनको निम्ति फोहोर छुट्याएर राख्नु आवश्यक छ। जुन घरबाट फोहोर नछुट्याएर फोहोर उठाउने गाडीमा राख्ने गरिन्छ त्यो घरलाई दण्डित गरिनेछ, आर्थिक दण्ड गरिने चेतावनी महानगरपालिकाले दिएको थियो। मेयर बालेन शाहले आफ्नो पहिलो कामको रूपमा त्यसलाई प्राथमिकता दिएको कुरा प्रष्ट साथ बुझ्न सकिन्थ्यो। अब काठमाडौँको फोहोर व्यवस्थापन हुन्छ भन्ने आशा पनि पलाएको थियो। त्यसबाट तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिकाको मेयरमा केशव स्थापित रहँदैखेरिबाट फोहोरबाट मोहर उत्पादन गर्ने अभियान थालनी गरेको थियो। टेकुको विष्णुमती र बागमती मिल्ने जो दोभान छ त्यो दोभाननेर प्राङ्गारिक मल उत्पादनको अभियान पनि सुरु भएको थियो। तर त्यो अभियानलाई किन रोकियो त्यो काठमाडौँ महानगरपालिकाले जान्ने कुरा हो। तर त्यो निकै आशाप्रद भएको थियो र त्यसबाट उत्पादित प्राङ्गारिक मल बिक्रीमा पनि गइसकेको थियो। त्यसले एक किसिमको बजार पनि स्थापित गरिसकेको अवस्था थियो। तर त्यो रोकिएको छ। त्यो पनि एउटा फोहोरलाई व्यवस्थापन गर्ने पक्ष हो। त्यो पक्षलाई निरन्तरता दिन जरुरी छ। अहिले विदेशतिरबाट विज्ञहरू बोलाएर काठमाडौँ महानगरपालिकाले फोहोरलाई व्यवस्थापन गर्ने, सड्ने र नसड्ने फोहोरलाई कसरी छुट्याउने र त्यसलाई छुट्याइसकेर के के गर्ने र त्यसबाट कसरी रिसाइक्लिङको व्यवस्था गर्ने र त्यसबाट प्राङ्गारिक मल कसरी उत्पादन गर्ने, यी यावत विषयहरू प्राविधिक विषयहरू भए। यी प्राविधिक विषयहरूको लागि काठमाडौँ महानगरपालिकाभित्र अथवा नेपालमा विज्ञहरू होलान्, तर ती विज्ञहरू ओझेलमा परेका छन् अथवा काठमाडौँ महानगरपालिकाको पहुँचमा ती विज्ञहरू आउन सकिरहेका छैनन्। त्यस्तै विज्ञहरूलाई पहुँचमा ल्याउनको निम्ति पनि काठमाडौँ महानगरपालिकाले पटक पटक प्रयास गर्यो। त्यो प्रयास गर्दा पनि सार्थक हुन सकेन। ल्यान्डफिल साइट भनेर जो भनिन्छ ती फोहोर व्यवस्थापन गर्ने ठाउँका स्थानीयवासी जनता पटक पटक आन्दोलित भइरहेका छन् र फोहोर व्यवस्थापनलाई अवरोध गर्दै पनि आइरहेका छन्। उनीहरूको पनि बाध्यता हो। फोहोर व्यवस्थापन गर्ने ठाउँका स्थानीय बासिन्दाहरू रोग व्याधिबाट ग्रस्त भइरहेका छन्। प्रथम चरणमा बालेन स्वयं फोहोर व्यवस्थापन गर्ने ठाउँमा पुगेर स्थानीयवासी जनतालाई आश्वस्त तुल्याएका थिए। यहाँ स्थानीयवासी जनताको बालबालिकाहरूको पठनपाठन, स्वास्थ्य उपचारको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिन्छ र फोहोरलाई यतैतिर व्यवस्थित तरिकाले सडाउने र फोहोरबाट प्रदूषण बढ्न नदिने तर्फ पनि काठमाडौँ महानगरपालिका सचेत बन्छ भनेर मेयर बालेन शाहले प्रतिबद्धता व्यक्त गरेका थिए। जनतालाई आश्वस्त पनि गराएका थिए र जनता आश्वस्त पनि भएका थिए। बालेनबाट अब केही हुन्छ भन्ने आशा जनताले गर्नु त्यो बेला स्वाभाविक थियो। तर बालेनको आश्वासन आश्वासनमा मात्र सीमित रह्यो। जनता पीडित भए, जनताले फेरि अवरोध गरे। पटक पटक जनताको अवरोध सिर्जना हुँदै जाँदा सरकार उदासीन बन्यो। सरकार उदासीन बन्दा काठमाडौँ महानगरपालिका किम कर्तव्यमको अवस्थामा जानु स्वाभाविक थियो। काठमाडौँका सडकहरूमा फोहोर असरल्ल देखा पर्न थाल्यो। त्यो फोहोरको अव्यवस्थालाई देखेर धरानबाट काठमाडौँ घुम्न आएका धरानका मेयर हर्क साम्पाङले व्यङ्ग्य गरेको कुरा पनि भाइरल भएको थियो।
त्यो अवस्थासम्मले पनि काठमाडौँवासीहरूलाई चिन्तित गराएको छैन। अब यो वास्तवमा काठमाडौँ महानगरपालिकाको मात्र चासोको विषय हो अथवा समग्र काठमाडौँवासी नागरिकहरूको हो, सरकारको हो वा होइन, यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। काठमाडौँ महानगरमा थुप्रो लाग्ने फोहोर काठमाडौँ महानगरमा बसोबास गर्ने सबै नागरिकहरूबाट घरभित्रबाट उत्पादित फोहोर हो। त्यो फोहोरलाई व्यवस्थापन गर्ने जिम्मेवारी प्रत्येक नागरिकहरूको हो। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, नागरिकहरूमा जनचेतनाको अभाव छ। जनचेतना जरुरी छ। मैले केही स्कुलहरूमा आफ्ना अभिव्यक्ति दिन पाउने अवसर जो प्राप्त गरेको हुन्छु, त्यो बेला मैले स्कुलहरूमा बोल्ने बेलामा पनि स्कुलको व्यवस्थापन पक्षलाई मैले अनुरोध गरेको हुन्छु, तपाईहरूले स्कुलका बालबालिकाहरूलाई फोहोर व्यवस्थापन बारेमा जागरुक बनाउनुहोस्, चेतनशील बनाउनुहोस्, सड्ने फोहोर र नसड्ने फोहोर छुट्याउने तौर तरिका सिकाउनुहोस् बच्चाहरूलाई। त्यो बच्चाहरूले सिकेको सिप प्रत्येक घर घरमा लागू हुन्छ। घर घरमा प्रचार अभियान जानै पर्दैन। प्रत्येक घरबाट बच्चाहरू स्कुलमा पढ्न आएका हुन्छन्। ती बच्चाहरूलाई फोहोर व्यवस्थापन बारेमा स्कुलको व्यवस्थापनले कक्षा कोठामा हप्तामा एक दिन मात्र पनि त्यो क्लास दिने हो भने त्यो क्लासले ठुलो चेतनाको जागरण गर्छ। बच्चाहरूले घरमा पुगेर अभिभावकहरूलाई यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सिकाउने काम यति प्रभावकारी हुन सक्छ, त्यो जति प्रभावकारी काठमाडौँ महानगरपालिकाका विज्ञहरू घर घरमा गएर प्रचार गर्दा पनि हुन सक्दैन। यसतर्फ काठमाडौँ महानगरपालिकाको सचेतता जरुरी छ। प्रत्येक स्कुलहरूलाई एक हप्तामा एक दिन न्यूनतम पनि सरसफाइको कार्यक्रम बारेमा एउटा पिरियड क्लास सञ्चालन गर्न जरुरी छ। यसका साथै अन्य विविध विषयहरू पनि हुन्छन् जो बालबच्चाहरूमा अहिले हामीले अनुसन्धान गर्ने हो भने पनि त्यो पाउन सकिँदैन। नैतिक शिक्षा, स्कुलमा अध्ययनरत बालबच्चाहरूले घरमा पुगेर के काम गर्ने, घरमा पुगेर कस्तो काम गर्ने, स्कुलमा पढेका हुन्छन् तर पढेर घरमा फर्किसकेपछि घरभित्र उनीहरूको अनुशासन देखिँदैन। बच्चाहरूलाई अनुशासित बनाउने पाठशाला पनि त हो स्कुल। त्यो स्कुलबाटै बालबच्चाहरू नैतिक शिक्षा हासिल गर्न सक्दछन्। स्कुलले नै नैतिक शिक्षामा विज्ञ बनाउने हो बालबच्चाहरूलाई। बालबच्चाहरूलाई घरमा अभिभावकहरूसँग कसरी प्रस्तुत हुने, अनुशासनको शिक्षा दिने हो भने ती बालबच्चाहरू अनुशासित हुँदासाथ समाज अनुशासित बन्छ। सडकमा फोहोर व्यवस्थापन कसरी गर्ने, बालबच्चाहरूलाई प्रत्येक स्कुलमा सिकाइनुपर्छ। प्रत्येक स्कुलका शिक्षकहरूले जुन दिन फोहोर व्यवस्थापनको सवालमा कक्षा सञ्चालन गरिन्छ त्यो दिन स्कुलहरूले सडकमा फोहोर बढ्न नदिनको निम्ति, फोहोर हुन नदिनको निम्ति के गर्ने? काठमाडौँ महानगरपालिकाले सडकमा फोहोर नफालौँ भनेर प्रचार गरेको पटक पटक सुनिन्छ, तर त्यो प्रभावकारी हुन सक्दैन, भइरहेको छैन। यसतर्फ पनि स्कुलहरूलाई जागरुक बनाउनु पर्यो। बालबच्चाहरूलाई सिकाइने हो भने समाजमा त्यो प्रचार सजिलैसँग पुग्छ। बालबच्चाहरूमा पुगेको शिक्षा समाजलाई रूपान्तरण गर्ने सबैभन्दा बलियो आधार बन्छ। त्यो जति राम्रो माध्यम अरू केही पनि हुँदैन सरसफाइको निम्ति। यसतर्फ काठमाडौँ महानगरपालिकाले नमुना महानगरपालिकाको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नु पर्दछ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले रोजगारी सृजना गर्ने अभियान पनि थालेको छ। रोजगारी सृजना गर्ने अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले कुटीर उद्योगलाई महत्त्व दिनु पर्यो। मैले पटक पटक बोल्ने गरेको छु यो विषयमा पनि। यस्ता उद्योगहरू घर घरमा सञ्चालन गर्न सकिन्छ। त्यो पनि स्कुलमा अध्ययन गर्ने बच्चाहरूलाई कुटीर उद्योग बारेमा सिप सिकाउने हो भने त्यो सिपलाई बच्चाहरूले घरमा गएर लागू गर्न सक्छन् अथवा आफ्ना घरका अभिभावकहरूलाई त्यो सिप सिकाउन सक्छन्। कुटीर उद्योगबाट उत्पादित वस्तु बजारको व्यवस्थापन गर्ने काम काठमाडौँ महानगरपालिकाको हो।
काठमाडौँ महानगरपालिकाले त्यो निश्चित बजार पनि व्यवस्थापन गर्न सक्छ। न्यूनतम पनि एक हप्तामा एक दिन केही घन्टा कुटीर उद्योगबाट उत्पादित सामग्रीहरू कुनै ठाउँमा व्यवस्थित तरिकाले खरिद बिक्रीको व्यवस्था मिलाउने हो भने त्यो पनि प्रभावकारी हुन जान्छ र जनताले रोजगारी पनि पाउँछन् र महानगरपालिका क्षेत्रका बासिन्दाहरूले कुटीर उद्योगबाट उत्पादित वस्तुलाई उपभोग गर्दाखेरि त्यो उपभोग गर्ने क्रममा उनीहरूमा एउटा स्वाभिमानको भावना पनि जागरण हुन जान्छ र प्रत्येक नागरिकमा कुटीर उद्योगबाट केही नयाँ नयाँ वस्तुहरू उत्पादन गर्ने धारणाको विकास पनि हुन जान्छ। त्यो जनचेतना जगाउन काठमाडौँ महानगरपालिकाको ठुलो योगदान बन्न सक्छ। काठमाडौँ महानगरपालिकाले गर्न सक्ने काम धेरै छन्। काठमाडौँ महानगरपालिकाले गरेका कामहरू 77वटै जिल्लाका 753वटा स्थानीय निकायहरूलाई उदाहरणीय रूपमा प्रस्तुत भएर त्यो काम गराउन सकिन्छ। त्यो काम गराउनको निम्ति काठमाडौँ महानगरपालिकाले सरकारसँग पनि सहकार्य गर्न जरुरी छ। अहिलेको अवस्थामा 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको व्यक्तित्व प्रचण्डले नेतृत्व गरेको सरकार छ। यो सरकारले मैले केही गर्नुपर्छ भन्ने हुटुटी पाल्नु स्वाभाविक हो। यो सरकारसँग नेताहरूले केही काम गर्न सकेनौँ भन्दै सञ्चार क्षेत्रबाट सरकारका कामहरूको आलोचना गर्दै, सरकारलाई धिक्कार्दै, बाटो देखाउँदै राजनीतिक मैदानमा उत्रिएको नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहभागिता जनाएको छ। यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागितासँगै महत्त्वपूर्ण मन्त्रालयहरू, जुन मन्त्रालयहरूबाट युवाहरूलाई परिचालन गर्न सकिन्छ, सुरक्षाकर्मीहरूलाई परिचालन गर्न सकिन्छ, देशव्यापी रूपमा नागरिकहरूलाई अनुशासनमा राख्नको निम्ति सुरक्षाकर्मीहरूलाई परिचालन गर्न सकियो भने स्कुलहरूबाट सिकिएका सिपहरू पनि त्यहाँ कार्यान्वयन गराउन धेरै सजिलो हुन्छ। त्यसकारण म भन्छु, काठमाडौँ महानगरपालिका लगायत देशका सबै स्थानीय तहहरूले सफाई अभियान, नैतिक शिक्षाको अभियान, सडक सफाईको अभियान, खानेपानी व्यवस्थापनको अभियान लगायतका विभिन्न कामहरू, जो कामहरू हुन्छन्, जो कामहरू स्कुलका बालबच्चाहरूलाई सिकाउने हो भने घरमा स्वतः त्यो काम लागू हुन सक्छ। कुटीर उद्योगका कामहरू, यी सबै कामहरूलाई सरकार मातहतमा रहेका युवा परिचालनका निकायहरू, सुरक्षा निकायका परिचालन गर्ने निकायहरू, यी सबै क्षेत्रलाई परिचालन गर्ने हो भने देशले काँचुली फेर्न सक्छ। यसतर्फ सरकारमा जिम्मेवारीमा बसेका मन्त्रीहरू पनि जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धा यतातिर गरौँ, सरसफाइमा प्रतिस्पर्धा गरौँ, नैतिक शिक्षामा प्रतिस्पर्धा गरौँ, कुटीर उद्योग सञ्चालनमा प्रतिस्पर्धा गरौँ, कृषि उत्पादन बढाउनेमा प्रतिस्पर्धा गरौँ। कृषि योग्य जमिनहरू सारा बाँझो छन्, तर हामीले छिमेकी देशहरूबाट चामल आयात गरेर हाम्रो मुखको छाक टार्ने गरिरहेका छौँ। यो अवस्था कहिलेसम्म? अनि देशमा रोजगारी छैन भनेर युवाहरू वैदेशिक रोजगारीमा धाउनुपर्ने बाध्यात्मक परिस्थितिको विकास भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 2500 3000 सङ्ख्यामा युवाहरू विदेशतिर पलायन भइरहेका छन्। यो कहाली लाग्दो दृश्य हामीले कहिलेसम्म हेर्ने? वैदेशिक रोजगारीमा गएका पुरुषहरू उतैतिर यौन विचलनमा परेर यतातिर श्रीमतीहरूबाट पीडित भइरहेका छन्। श्रीमतीहरूले श्रीमानहरूबाट पठाइएका रकमहरू हिनामिना गर्ने र परपुरुषसँग सम्बन्ध राखेर घरबार बिग्रिने गतिविधि भइरहेको छ। घरबारमा रुवाबासी छ, त्यही रुवाबासीभित्र आत्महत्याका गतिविधिहरू पनि बढिरहेका छन्। वित्तीय क्षेत्रमा जनता गाउँ गाउँमा लुटिएका छन्। 77वटै जिल्लाका 753 स्थानीय निकायहरू, स्थानीय तहहरूलाई सक्रिय रूपमा परिचालन गर्ने हो भने वित्तीय क्षेत्रमा लुटिएका जनतालाई पनि न्याय दिलाउन सकिन्छ। यसतर्फ पनि स्थानीय तहलाई सक्रिय गराउन आवश्यक छ। यसको निम्ति पनि स्थानीय तह र सुरक्षा निकायहरू, शिक्षा क्षेत्रका निकायहरू सबैतर्फ मैले अघि धेरै चर्चा गरिसकेँ, शिक्षा क्षेत्रमा के के गर्नुपर्छ भन्ने कुरा। ती कार्यान्वयनतर्फ ध्यान दिने हो भनेदेखि धेरै काममा हामीले फड्को मार्न सक्छौँ। त्यो काम सँगसँगै धेरै क्षेत्रको समस्या समाधान पनि हुँदै जान्छ, रोजगारी सिर्जना हुन्छ, आत्मनिर्भर अर्थतन्त्रको विकास हुँदै जान्छ, विदेशबाट आयात गर्न पर्ने बाध्यात्मक परिस्थितिबाट हामी बच्दै जान्छौँ, देशमा काम गरेर खानुपर्छ भन्ने मानसिकताको विकास हुन्छ, स्वस्थ रहनुपर्छ भन्ने सोचाइ घर घरमा विकसित हुन जान्छ, सडकमा फोहोर फ्याँक्नु हुँदैन भन्ने जनचेतना पनि जागरण हुन जान्छ। त्यसकारण काठमाडौँ महानगरपालिकाले विज्ञहरूलाई बोलाएर जो अभियान थालेको छ, यो अभियानमा सरकारले पनि, प्रत्येक जिल्लाका स्थानीय तहका सरकारले पनि जिम्मेवारीपूर्वक यो अभियानलाई लागू गर्नुपर्छ। यो अभियानलाई जनस्तरबाट पनि सहयोग पुर्याउनुपर्छ। यो अभियानलाई निरन्तरता दिने, आक्रामक रूपमा अगाडि बढ्ने हो भने निश्चित रूपमा देशले यो क्षेत्रमा खास गरेर सरसफाई, स्वस्थ रहौँ भन्ने अभियानमा, देशलाई हरियाली बनाऊ भन्ने अभियानमा, देशलाई आत्मनिर्भर बनाऊ भन्ने अभियानमा आक्रामक ढङ्गले जान प्रयास गर्ने हो भनेदेखि हामीले, हाम्रो देशले काँचुली फेर्न सजिलैसँग सक्छ। यसतर्फ सबै राजनीतिक दलका नेताहरू पनि गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।